नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, सरकारले ल्याएको दुई विवादास्पद अध्यादेश अन्तत चौतर्फी विरोध र सडक सङ्घर्ष हुन खोजेपछि सरकारले फिर्ता लिएको छ र राष्ट्रपतिबाट खारेज भएको छ। यो खारेजसँगै अब सरकार विरुद्ध विपक्षीहरूको आवाज केही कम त होला, तर सरकारलाई हेर्ने दृष्टिकोण भने विपक्षीहरूको अझ फरक हुने देखिन्छ। कारण सरकारले पार्टी फुटाउन खोजेको र सरकार निरङ्कुश बन्न खोजेको भन्दै विपक्षी दलहरूले आरोप लगाइरहँदा सत्तापक्षभित्र पनि केही आशंका उपशङ्का बढिरहेको देखिन्छ। आफ्नै नेतृत्वप्रति नेताहरू शङ्का गर्दै सरकारलाई यो विवादास्पद विधेयक अहिलेको सन्दर्भमा सान्दर्भिक नभएको भन्दै नेतृत्वबाटै दबाब दिइरहेको अवस्थामा सरकारले अन्तत दुई अध्यादेश, दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिएको छ र राष्ट्रपतिबाट खारेज भएको छ। यसरी अब चौतर्फी विरोधपछि यो अध्यादेश खारेज त भयो, अब दलहरू बीचको सम्बन्ध कस्तो होला र विपक्षीले सरकारलाई गर्ने सहयोग र सम्बन्ध अब कस्तो होला, यसबारेमा आज हामी दुई ठुला पार्टीका प्रखर युवा नेताहरूबाट आज हामी जान्ने प्रयास गर्नेछौँ। यसबारेमा जान्न र बुझ्न मैले सत्तापक्षबाट नेकपाका केन्द्रीय सदस्य एवं प्रभावशाली युवा नेता महेश बस्नेत, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँलाई निम्त्याएको छु भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसबाट युवा नेता डाक्टर अमरेश कुमार सिंहलाई स्टुडियोमा निम्त्याएको छु। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हस्, धन्यवाद।
म सबभन्दा पहिला आज विपक्षीबाटै सुरु गर्छु।
हजुर,
सरकारले दुई अध्यादेश ल्याएको थियो, राष्ट्रपतिबाट खारेज भएको छ। यसबाट तपाईँहरू खुस हुनुहुन्छ कि मसला कम हुने छ भनेर चिन्तित हुनुहुन्छ?
होइन, एउटा कुरा के भने यसले जति क्षति पुग्यो यो 2-4 दिनभित्रै त्यसलाई त रिकभर गर्न सक्दैन, त्यस कारणले खुसी हुने त कुरै भएन। कारण कि हामी लोकतन्त्रको, नेपाली कांग्रेस लोकतन्त्रको मिनिमम मूल्य मान्यतालाई विश्वास गर्छौँ। यो अध्यादेशले संविधानको मूल मर्मलाई नै प्रहार गरेको हो। साथसाथ यसको दूरगामी प्रभाव लोकतन्त्रमाथि पर्थ्यो, किनभने लोकतन्त्रमा जति धेरै पार्टी हुन्छ त्यति इनस्टेबिलिटी बढी हुन्छ, देशमा अस्तव्यस्तता हुन्छ।
हजुर, यसमा व्याख्या पछि गरौँला। भनेपछि अहिले सरकारले मन्त्रिपरिषदको बैठक बसेर अध्यादेश फिर्ता लियो, राष्ट्रपतिबाट खारेज भयो, यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट होइन, तर यो बिचमा जुन घटनाक्रमहरू भएछ त्यसको छानबिन भएर कारवाहीको प्रक्रिया होइन। जस्तै मानौँ न कि मैले तपाईँको पसलमा भएन भएन छैन छैन, हाम्रो पार्टीको प्रवक्ताको पनि स्टेटमेन्ट आइसकेको छ।
भनेपछि फिर्ता लिएर मात्रै भएन, अब खारेज गरेर मात्रै पनि भएन। भनेपछि तपाईँहरू त यो मुद्दालाई त सरकारले यति चाँडै फिर्ता लिएला भनेर तपाईँले अनुमान गर्नुभएको थिएन। आगामी चल्ने संसदको बैठकमा हामी यसलाई प्रमुख मुद्दा बनाउँछौँ भनेर विपक्षीको त तयारी थियो नि। अब मुद्दा कम हुने भयो, त्यसकारण फेरि अब कारबाहीको छानबिनको माग।
कसरी होइन, कसरी मुद्दा कम हो? मुद्दा एउटा कुरा के भने प्रधानमन्त्री राष्ट्रपति देशका अभिभावक हुन्छन्, संविधान कार्यान्वयन गर्ने, संविधानको संरक्षण गर्ने, जनताको संरक्षण गर्ने, पार्टी राजनीति गर्नलाई पार्टी चाहिन्छ, पार्टीको माध्यमबाट चुनाव जितिन्छ, पार्टी छ। तर पदमा भएपछि प्रधानमन्त्री कुनै पार्टीको हुँदैन, देशको प्रधानमन्त्री छ। कसैले भन्छ नेकपाको प्रधानमन्त्री, के भन्छ नेपालको प्रधानमन्त्री, विदेशमा के भन्छ नेपालको प्रधानमन्त्री के पनि हुन्छ, राष्ट्रपति देशको राष्ट्रपति हुनुहुन्छ, ठिक छ। चुनावी एउटा प्रक्रिया हुन्छ, एउटा प्रोसेसबाट जित्छ। जस्तै मन्त्री हुन्छ, देशको मन्त्री हुन्छ, नेपाल सरकारको मन्त्री भन्छ नि, पार्टीको नाउँ लेख्दैन नि फलानु, ठिक छ, मान्छे बुझ्छ कि फलानु पार्टीबाट निर्वाचित हुन्छ। प्रधानमन्त्री र राष्ट्रपति दुईटा अभिभावकबाट जुन संविधानको मूल मर्ममा नै प्रहार गर्ने जुन प्रक्रिया हो र यो बिचमा त्यो पनि कस्तो बेलामा राजनीति चलिरहेको बेलामा के हुन्थ्यो, जनता घरमा सुतिरहेछ, सबै नेता घरमा लकडाउन छ, कसैले भने पुलिसले समात्न खोज्ने, पुलिसले पिट्न खोज्ने, त्यस्तो बेलामा यो अनि कोरोना भाइरससँग कसरी लड्ने त्यता ध्यान छैन, कसरी दल फुटाउने, कसरी सांसदलाई लाउने, कसरी संविधानको मूल मर्मलाई प्रधान, कसरी अख्तियार कब्जा गर्ने, कसरी निर्वाचन कब्जा गर्ने, यहाँ सबभन्दा कुरो छ। हाम्रो कन्सर्न त्यहाँ छ। यो फेरि बारम्बार नहोला।
अब हजुर
अहिले त उहाँको आफ्नै पार्टीको कारणले भएछ।
हजुर
जस्तै 20 जना उहाँहरूको थायी समितिको सदस्यले सिग्नेचर गरिदिए, जम्मा 45 जनाको थायी समिति छ, त्यसमा 32-33 जना एकातिर गए, किनकि 12 जना साइन नगरेको नेता भएर फेस सेभ गर्नलाई कि प्रचण्ड त्यसमा आफै कसरी साइन गर्ने, आफ्नो मान्छेलाई साइन गराउनु भयो, माधव नेपालजी आफै कसरी साइन गर्नु नेता भएर, त्यो पछि सचिवालय सदस्य प्लस मन्त्री भएर तिनीहरू साइन नगरेको, तर उहाँहरू यो अध्यादेशको विरुद्धमा थियो। त्यो आन्तरिक क्यालकुलेसन सबैले गरेको, राजनीति गर्ने मान्छेले त राजनीतिक क्यालकुलेसन गर्छ नि।
नेकपाभित्रको पनि क्यालकुलेसन तपाईँले गरिरहनु भएको थियो काङ्ग्रेसबाट?
हो हो, किनकि 32-33 जना 45 जना मध्ये विरोधमा थियौँ, मैले बुझेको त्यो हो।
हजुर हजुर
20 जनाको त विज्ञप्ति आएछ, मिडियामै आइसकेको छ।
हजुर। डाक्टर अमरेश कुमार सिंह, अब तपाईँ सांसद पनि हुनुहुन्छ कङ्ग्रेसको, अहिले युवा नेता पनि हुनुहुन्छ, प्रखर वक्ताको रूपमा तपाईँ चिनिनुहुन्छ होइन?
हजुर हजुर हजुर,
अब यो विपक्षीहरूको दबाबले चाहिँ सरकारले यो अध्यादेश फिर्ता लिएको कि नेकपाभित्रैका नेताहरूको दबाबको कारण र त्यहाँभित्र पार्टी फुट्ने स्थिति आएपछि सरकारले बाध्य भएर यो निर्णय फिर्ता लियो र राष्ट्रपतिबाट खारेज भयो? एकदम छोटकरीमा भनिदिनुहोस् त, तपाईँको बुझाइ के हो?
यी दुइटै, एउटाले मात्र क्रेडिट जाँदैन, दुइटै पार्टीको आन्तरिक किचलो र विपक्षी दलको जवाब। किनकि चार दलको जुन मिटिङ काङ्ग्रेसको लिडरसिपमा जुन भयो अस्ति सानेपामा, त्यसमा प्रष्ट छलफल भएको छ कि यो लकडाउन खुलेपछि हामी सडक, संसद र सडक दुईटै आन्दोलनको लागि हामी चार जुन संसदमा विपक्षमा छौँ तयार थियौँ, त्यसको तयारी होमवर्क भइरहेको थियो, आन्तरिक होमवर्क थियो। आखिर प्रधानमन्त्री देशको शासन प्रशासन चलाउने व्यक्तिलाई त सूचना पनि थाहा हुन्छ, किनकि सरकारसँग अनि विभिन्न सूचना दिने निकायहरू पनि छन्। त्यस कारणले प्रधानमन्त्री विपक्षको पनि आउँदो सडक आन्दोलन र प्रधानमन्त्री
विपक्षीको आन्दोलनबाट त सरकार डराउनेवाला छैन, किनभने विपक्षी सबै जोड्दा पनि सरकारलाई काहीँ छेउ पुछार हल्लाउनेवाला देखिँदैन, किनभने विपक्षी निरीह छ भन्ने त सत्तापक्षलाई थाहा छ।
हेर्नु होइन, एउटा कुरा होइन, यही तपाईँले होइन तपाईँले संसदलाई देखेर विपक्ष भन्नु न, तपाईँले जनतालाई देख्नुहोस्। विपक्ष भनेको जनता हो। जनतामा सडक आएपछि सत्ता पक्षको कति पर्सेन्ट जनता छ र आजको दिनमा त्यो जनताबाट जुन भोट दिएको जनता पनि पस्ताइरहेछ कि बरु नदिए राम्रो हुन्थ्यो। तपाईँले के 80% जनता उहाँको छ, 60% पनि जनता छ उहाँ साथ छैन नि।
भनेपछि जनता पनि विपक्षमा भएपछि सरकार डरायो।
सडकमा आउने त जनता हो, सडकमा आउने जनता हो।
हजुर।
राजनीतिक दल त राजनीतिको टुल हुन्छ, उसले मोबिलाइज गर्ने हो। तपाईँले जुन संसदको सङ्ख्या गनेर तपाईँ हुन्छ यो सरकार गिराउने बनाउने खेल होइन नि, विरोध गर्ने हो। सरकार त पुरी ज्ञानेन्द्रकै हातमा थिए 62-63मा, तर जनताहरूले पछि त सरकार त सरकारै ठाउँमा रह्यो नि। त्यस कारण तपाईँ संसदको सङ्ख्याको कुरा मैले गरिनँ, म सडक आन्दोलनको कुरा गरेँ भने सडक दोस्रो कुरा इस्यु महत्त्व हुन्छ, सङ्ख्या महत्त्व होइन। एक्लो मान्छे यदि साँच्चै र सही एजेन्डामा जान्छ ऊ देशको हिरो बन्छ। दुनियाँको इतिहास हेर्नु न, हामी त दुनियाँ अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले के बुझ्छौँ भने एउटा इस्यु सही भयो भने जनता उसलाई साथ दिन्छ र त्यो विभिन्न कालखण्डमा त्यो देशको नेता, त्यो देशको ठुलो नेता भएर इमर्ज भएको इतिहासै छ।
हस्, म तपाईँ कहाँ फेरि आउँछु। महेश बस्नेतज्यू, यहाँ पूर्व मन्त्री हुनुहुन्छ, नेकपाको केन्द्रीय सदस्य र प्रभावशाली युवा नेता सत्तारूढ दलको। सर, उहाँले भन्दै हुनुहुन्छ सत्तापक्षभित्रैका पार्टी पङ्क्तिभित्रै पनि विरोध आएपछि र विपक्षीको सडक आन्दोलनदेखि लिएर जनता आन्दोलित हुने अवस्था आएपछि सरकार बाध्य भएर अध्यादेश खारेज गर्यो र खारेज गर्ने निर्णयमा पुग्यो भन्ने छ। के विपक्षीहरूको आवाज बुलन्द भएपछि सरकार सत्तापक्ष डराएकै अवस्था हो खारेज गर्नुमा?
यो अध्यादेश के कारणले आयो भन्ने कुराबाट यसो शुभारम्भ गर्नुपर्छ होइन।
कारणमा जाउँला हामी, अहिले खारेजमा जाउँ न, भर्खरको ताजा घटना छ।
होइन, खारेज चाहिँ होइन, खारेज किन भयो भन्ने कुरा त्यो कारणसँग थोरै जोडेर म धेरै लामो जान्न। विशेष गरेर संवैधानिक परिषदको बैठक बस्न नसकेको कारणले, बैठक बस्न नसक्नु पनि प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थितिको कारणले होइन, त्यो सम्बन्धित एजेन्डाहरूमा बस्ने, छलफल गर्ने, तर्क गर्ने, समझदारी बनाउने भन्दा पनि उहाँ नजाँदाखेरि त्यो बैठक नबस्ने र उहाँ चाहिँ कहिले पनि नजाने र एकातिरबाट संवैधानिक आयोगहरूलाई बलियो बनाउनुपर्छ भन्ने ढङ्गले पनि दबाब दिने, अर्कोतर्फ असहयोग पनि गर्ने, बैठकमा उपस्थित पनि नहुने र अन्तरिम संविधानमा विशेष गरेर समझदारीबाट मुलुक निर्माण गर्नुपर्छ भन्ने जुन चलाउनुपर्छ भन्ने जुन एउटा मान्यता स्थापित भयो, किनभने द्वन्द्वको चरण पछाडि संविधान निर्माणको चरणमा जाँदा विधि प्रक्रियाभन्दा पनि समझदारीलाई राज्यले प्रायोरिटी दिन्छ त्यो जुनसुकै देशमा पनि। तर जब द्वन्द्वको चरण समाप्त भइसके पछाडि मुलुक एउटा विधिको प्रक्रियाबाट चलाउनुपर्छ। विधिको प्रक्रियाबाट चलाउँदाखेरि विगतमा समन्वय र समझदारीबाट जाने कुरामा कतिपय कानुनहरू र संविधानका कतिपय धाराहरूलाई पनि हामीले बनाएका छौँ, त्यसलाई पनि रिथिङ्क गर्नुपर्छ भन्ने कतिपय बुद्धिजीवीहरूको भावनालाई समेत ध्यान राखेर यो संवैधानिक आयोगका नियुक्तिहरू जे जे अवरोध भइरहेका थिए यसलाई चाहिँ सुचारू गर्नको निमित्त योभन्दा अघिल्लो पटकको कानुनले सम्बोधन गरेको विषयलाई सम्बोधन गर्ने गरेर अध्यादेश आएको एउटा कुरा। दोस्रो कुरा, राजनीतिक दलको विभाजन गर्न सरकारले खोजेको होइन। राजनीतिक दलका कतिपय सांसदहरूले, केन्द्रीय सदस्यहरूले आफ्नो दलमा भएका अन्याय, अत्याचार, निरङ्कुशतालाई असन्तुष्टिको रूपमा प्रकट गर्दा उनीहरूको राजनीतिक भविष्य समाप्त गरिदिने, उनीहरूलाई कारवाही गर्ने, उनीहरूलाई अहिले भएको कानुनको दण्डलाई समाएर प्रहार गर्ने जुन स्थिति भयो र अघिल्लो पटक मैले अहिले पनि भने द्वन्द्वबाट रूपान्तरणको एउटा प्रक्रियामा जाँदा हामी लामो राजनीतिक अस्तित्वबाट समाप्त भएर के अरे गुर्जेर आइरहेको बेलामा त्यो समाप्ति पछाडि विशेष गरेर दल विभाजन गर्ने प्रक्रियालाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर थ्रेसहोल्डको व्यवस्था गर्ने र केन्द्रीय कमिटी प्लस सांसदहरूको बिचमा 40% दुवै चाहिन्छ भन्ने कुरा प्रावधान आयो र त्यो धेरै अल्पत्र परेका राजनीतिक साथीहरूको भविष्य बोकेका साथीहरूको राजनीति जुन अल्पत्र पर्ने स्थिति थियो त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने ढङ्गले उहाँहरूबाट आएका सुझावलाई सरकारले स्वीकारेको जस्तो देखिन्छ होइन।
को को थियो त्यस्तो?
यो दुवै होइन, यसमा सङ्घीय समाजवादी पार्टीबाट एउटा ठुलो विद्रोह हुने एउटा स्थिति बनिरहेको थियो होइन, राजपाबाट पनि विद्रोह हुने स्थिति बनिरहेको थियो र उहाँहरूको भविष्यलाई समाप्त गर्ने ढङ्गले विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय दबावहरू अनेक खालका सिर्जना भएको अवस्थामा सेफ ल्यान्डिङको लागि सायद यो अध्यादेश आयो कि भन्ने लाग्छ मलाई चाहिँ होइन।
कसको चाहिँ राजनीतिक भविष्य खराब हुँदै थियो, सङ्कटमा थियो? त्यो पार्टीभित्रको विद्रोह त पार्टीले व्यवस्थापन गर्ने होइन, पार्टीको विधानले।
होइन, मैले सकेँ, त्यसपछि म ल्याउँछु होइन, त्यसपछि म आउँछु, तपाईँको पहिलो क्वेसनको थोरै दुई शब्द टुङ्ग्याउँछु।
सरकारले कानुन ल्याएर अर्को पार्टीको विद्रोहलाई व्यवस्थापन गर्छ र?
अनि अब यो विषयमा चाहिँ के हो भन्दाखेरि सरकारले यो अध्यादेश त्यो कारणले ल्यायो। अब आज यो अध्यादेशको बारेमा अनेक कोणबाट आशंका आइसकेपछि स्वयं पार्टीभित्रबाट र बुद्धिजीवीहरूले पनि यसलाई फिर्ता लिँदा राम्रो हुन्छ भनिसके पछाडि प्रधानमन्त्रीज्यूले सबैको राय बुझेर जहिले पनि हिजो प्रधानमन्त्रीले चाहिँ एकदम चट्टानी अडान राख्छन्, जे कुरामा पनि उ गर्छन्, निरङ्कुशतावादी ढङ्गले जान्छन् भन्ने आरोप लगाइरहेको सन्दर्भमा यो विधेयकलाई फिर्ता लिएर उहाँले चाहिँ एउटा बुद्धिमत्तापूर्ण निर्णय गर्नुभयो भन्ने चाहिँ मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा जुन तपाईँले भन्नुभयो त्यो सम्बन्धित पार्टीको आन्तरिक विषय हो। लोकतन्त्रमा हामी बहुदलीय प्रतिस्पर्धामा छौँ, राजनीतिक प्रतिस्पर्धामा छौँ। अर्को दललाई कमजोर बनाएर आफ्नो दललाई बलियो बनाउने कुरा लोकतान्त्रिक पद्धति र बहुदलीय व्यवस्थाको एउटा यसलाई धर्मको रूपमा पनि स्वीकार गर्न सकिन्छ र अन्य दलले कानुनको लौरो देखाएर आफ्ना कतिपय साथीहरूलाई राजनीति समाप्त गर्ने ढङ्गले लागिरहेको बेलामा उहाँहरूले नेकपासँग सहकार्य गर्ने र वर्तमान प्रधानमन्त्रीसँग सहयात्रा गर्ने खालको जुन प्रस्ताव अगाडि आइसके पछाडि त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर सरकारले जुन विधेयक ल्यायो त्यसलाई धेरै अन्यथा ढङ्गले व्याख्या गर्नुपर्ने म ठान्दिनँ। यो चाहिँ बिल्कुल एउटा राजनीतिक घटना र परिघटनाको एउटा श्रृङ्खलासँग जोडिएको विषयवस्तु हो र त्यसलाई सहजीकरण गर्ने कुरा, त्यसलाई चाहिँ समन्वय गर्ने कुरा र विगतमा भइरहेको कानुनलाई एउटा निश्चित समयको लागि अध्यादेशको रूपमा चाहिँ स्वीकार गर्ने कुरालाई चाहिँ धेरै अन्यथा ठान्नु पर्दैन। मात्र के हो भन्दा पार्टीभित्र अलिकति सल्लाह कम भएको कारणले र प्रतिपक्षभित्र पनि अलिकति आशंका सिर्जना भएको कारणले ब्याक हुने कुरालाई पनि यसलाई पनि धेरै अन्यथा ठान्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
अब महेशज्यू, अब तपाईँ युवा नेता हुनुहुन्छ, अलि खरो बोल्नुहुन्छ तर सिधा प्रश्न बोल्नुहुन्छ, हामी त्यो बुझ्छौँ, भूमिका नबाँधिकन सिधा सिधा प्रश्नमा जाउँ है। अहिले तपाईँले भन्दै गर्दाखेरि अहिले विपक्षी केही सांसदहरूलाई अप्ठ्यारो स्थिति आएपछि उनीहरूको राजनीतिक भविष्य सुरक्षित गर्नलाई सरकारले यो कदम चाल्यो भन्नुभयो होइन। अब फिर्ता भइसकेको छ, खारेज भइसकेको छ होइन। विपक्षीको दबावपछि सरकार खारेज गर्न र फिर्ता लिन बाध्य भयो या चाहिँ तपाईँले भनेको जस्तै बुद्धिजीवी र कानुनविदहरूको सल्लाहमा चाहिँ फिर्ता लिएको?
यो दुवै कुरा हो। पार्टीभित्र पनि जुन तहमा सल्लाह हुनुपर्थ्यो अलि नभएको भन्ने कुरा आयो, प्रतिपक्षी दलसँग पनि अलिकति सल्लाहको अभाव नै भयो भन्ने कुरा आयो र आम बुद्धिजीवीहरूले पनि यो परिवेशमा चाहिँ नि मुलुकले जुन एउटा कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि अन्तर्राष्ट्रिय रूपमा जुन राम्रो छवि बनाएको छ, आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पदेखि लिएर अनेक खालका विश्वका नेताहरूमाथि गम्भीर खालका प्रश्नहरू उठिरहेको बेलामा नेपाल सरकार र नेपालको प्रधानमन्त्रीले गरेको भूमिकामाथि जुन एउटा प्रशंसा भइरहेको छ र यो नियन्त्रणको अवस्थामा छ, यस मानेमा यो विषयवस्तुलाई चाहिँ अहिले नगर्दा केही बिग्रिँदैन, त्यस भएको हुनाले अहिले केही ब्याक गर्दा होला नै, ब्याक हुँदा राम्रै होला भन्ने जुन सुझाव आयो त्यसलाई उहाँले स्वीकारेको र आत्मसात गरेको परिणामस्वरूप चाहिँ आजको यो विधेयक फिर्ता लिने निर्णयमा सरकार पुग्यो जस्तो लाग्छ।
यदि खारेज नभएको भए र क्याबिनेटको बैठकले यो फिर्ता नलिएको भए पूर्व एमाले र पूर्व माओवादी फरक दिशामा जाने थिए भनेर त तपाईँकै पार्टीका केन्द्रीय सदस्यले, स्थायी कमिटी सदस्यले भन्नुभएको थियो यही फोरमबाट। त्यो फुट्ने सम्भावना देखेरै फिर्ता लिएको हो कि?
थिएन, त्यो जान्थेन। मलाई के लाग्छ भने नेपालका दुईटा ठुला पार्टी, म यति कुरा ग्यारेन्टीको साथ भन्न सक्छु कि नेकपा र नेपाली कांग्रेस चाहिँ फुट्छन् भन्ने मलाई लाग्दैन, किनभने यी दुईटै दलसँग एकताको पनि अनुभव छ, विभाजनको पनि अनुभव छ र यी दुईटा दल विभाजित हुँदा मुलुकलाई पनि फाइदा भएको छैन र सम्बन्धित विभाजन गर्ने साथीहरूको त झन् राजनीति नै समाप्त भएको छ होइन। हाम्रो एकदम आदरणीय नेता सीपी मैनालीदेखि लिएर राधाकृष्ण मैनालीदेखि लिएर हिजो कम्युनिस्ट आन्दोलनका शीर्ष नेताहरू आज सडकमा जुन ढङ्गले हिँड्नुपर्ने अवस्था छ, मलाई चाहिँ नेकपा फुट्छ र कांग्रेस पनि म होइन, हुन त डाक्टर साहबको पार्टीको बारेमा मैले बोल्दाखेरि ठिक होला, यी दुईवटा पार्टी चाहिँ फुट्छन् भन्ने मलाई लाग्दैन, किनभने राजनीतिक स्थिरताको लागि अब मुलुक चाहिँ बहुदलीयबाट दुई दलीय व्यवस्थातर्फ जाँदैछ र मधेसवादी दलको जुन एकता भयो त्यसमा म उहाँलाई धन्यवाद दिन चाहन्छु।
भनेपछि फुट्ने स्थिति थिएन, पार्टीभित्र त्यो ढङ्गको दबाब थिएन। हजुर, अब तपाईँसँग नै जोडिएको अर्को कुरा गर्छु। तपाईँले अघि नै राम्रो उद्देश्य बोकेर आएको थियो, त्यसकारण यसमा धेरै नलम्बै भन्नुभयो होइन, माफ गर्नुहोला। तपाईँमाथि अहिले आरोप पनि लागेको छ, धेरै आरोपहरू लागेको छ, यो पनि भन्छु होइन। यसरी राम्रो उद्देश्यले ल्याएको भन्दा भन्दै पनि यो चाहिँ सरकारले नै राजनीतिमा अपराधीकरण बढाउनको लागि यो अध्यादेश ल्यायो भन्ने पनि आरोप छ नि।
अपराधीकरण बढाउनु होइन, अपराधीकरण न्यूनीकरण गर्नको लागि 52 सालको राजनीतिक घटनाक्रमको पुनरावृत्ति नहोस् भन्नको लागि, किनभने यदि मधेसवादी दलहरूको बिचमा विभाजन आएर उहाँको नेताहरू अलपत्र पर्ने स्थिति हुँदाखेरि उहाँहरूबाट अनेक खालका भन्छ नि मर्ता क्या नै कर्ता भन्छ नि होइन, त्यो स्थिति नआओस् भन्नको लागि विशेष गरेर नेकपासँग सहकार्य गर्दै पार्टी सम्मानित हुने अथवा के अरे एकता हुने अथवा पार्टीमा प्रवेश गर्ने तहसम्मको प्रस्तावहरू उहाँहरूबाट आइसके पछाडि यो अध्यादेशलाई संशोधन गरेर उहाँहरूको चाहिँ अस्थायी रूपमा पार्टी विभाजन हुने तर स्थायी रूपमा चाहिँ पार्टी एकीकरण हुनेसम्मको चाहिँ कुराकानी छलफलहरू उहाँहरूबाट भएका थिए र त्यो कुरालाई सम्बोधन गर्नको लागि यो अध्यादेश चाहिँ एकदम छोटो अवधिको लागि मात्रै आएको थियो। त्यस मानेमा यो चाहिँ राजनीतिमा विकृति विसङ्गति ल्याउनको लागि होइन, राजनीतिक विकृति विसङ्गति समाप्त गर्ने ढङ्गले एउटा अस्थायी च्यानल, एउटा अस्थायी एउटा ट्रान्जिट पोइन्टको लागि मात्रै यो कुरा आएको थियो।
हजुर, यसमा म तपाईँसँग फेरि जोडिन्छु। अहिले अपराधीकरण कसरी हुन खोज्थ्यो भन्ने कुरा यहाँलाई लाग्छ नि, उहाँले जुन भन्नुभयो नि संवैधानिक अवरोधलाई सुचारू गर्न र केही अन्य पार्टीका सांसदहरूको भविष्य अन्यल थियो र पार्टीमा कारवाही गर्ने अवस्था आइसकेपछि हामीले उनीहरूको राजनीति भविष्यलाई सुरक्षित गर्न सरकारले चाहिँ यो ल्याएको राम्रै उद्देश्यले भनेर भन्नुभएको छ नि, तपाईँलाई के सही लाग्छ?
होइन, उहाँ मेरो मित्र हुनुहुन्छ, उहाँको तर बडा म ड्यु रेस्पेक्ट के भन्छु भने म उहाँको कुरासँग सहमत छैन।
कङ्ग्रेस सरकारले अरू पार्टीको सांसदको चिन्ताले हेर्छ नि त।
एउटा कुरा के भने दोस्ती हाम्रो आफ्नो ठाउँमा छ, तर यसको सैद्धान्तिक आधारको बारेमा भन्न चाहन्छु, किनकि संविधान निर्माण अन्तिम संविधानदेखि यो संविधानको निर्माणको क्रममा हाम्रो कहीँ न कहीँ भूमिका थियो। अन्तिम संविधानको निर्माणको क्रममा पनि हामी थिएँ, यो संविधान निर्माण क्रममा पनि पछिल्लो संविधान सभामा पनि हामी थियौँ। संवैधानिक परिषद खास गरी अरू होइन, अनि प्रधानमन्त्रीसँग त पुरै कार्यकारी अधिकार हुन्छ। उहाँ जति डिजी बनाउन सक्नुहुन्छ, जति राजदूत बनाउन सक्नुहुन्छ, जति अनि बोर्डको अध्यक्ष बनाउन सक्नुहुन्छ, जतिलाई मन्त्री बनाउन सक्नुहुन्छ 25 जना संविधानको तहत, र साथसाथै धेरै आयोग गठन गर्न अनुसार कुनै जाँचबुझ आयोग गठन गर्न सक्नुहुन्छ भने कार्यकारी अधिकारको सीमा छैन कि देशको राम्रो गर्नलाई, जनताको भलो गर्नलाई उहाँलाई काम गर्ने कुनै पनि फिल्डको कमी छैन। कुनै पनि शिक्षामा राम्रो काम गर्न सक्नुहुन्छ, स्वास्थ्यमा राम्रो गर्न सक्नुहुन्छ, उद्योगमा राम्रो गर्न सक्नुहुन्छ, कृषिमा गर्न सक्नुहुन्छ। तर डेमोक्रेसी भनेको चेक एन्ड ब्यालेन्स हो। शक्ति पृथकीकरणको सिद्धान्त भन्छ र एक अर्कोसँग जोडियो हुन्छ। संस्था बलियो भएन भने, व्यक्ति बलियो भने अराजकता हुन्छ, तानाशाही हुन्छ। जसरी राजा व्यक्तिको रूपमा खराब थिएन नि, अराजकता उहाँको खराब थियो, तानाशाही व्यवस्था खराब थियो नि। व्यक्ति त त्यही हो नि, व्यक्ति त ह्युमन बिङ नै थियो। तर सिस्टम के थियो, सबै पावर दरबारमा थियो। दरबारको पिउन पनि बोल्यो, मन्त्री थर्किहाल्ने, सचिव थर्किहाल्ने कि दरबारबाट फोन आएछ, पिउन गर्यो कि राजाले गर्यो कि सचिवले गर्यो। त्यस्तै प्रधानमन्त्रीजीको जुन महत्वाकांक्षा कि सबै निकाय मेरै मातहत होस्, जसरी संवैधानिक निकाय प्रधानमन्त्रीको मातहत होइन, कोअर्डिनेसनमा हो, नियुक्ति गर्ने उहाँ हो, अथवा संवैधानिक परिषदको अध्यक्ष उहाँ नै हो। तर नियुक्ति भइसकेपछि संवैधानिक परिषदकोबाट नियुक्ति भएको व्यक्ति संवैधानिक निकायका अङ्गका प्रमुखहरू प्रधानमन्त्रीको मातहत होइन, सरकारको मातहत होइन, उसको आफ्नै त्यहाँ न्युट्रल हुन्छ। कुनै दलकैबाट गयो होला, कुनै दलकै सिफारिसमा गयो होला, कुनै दलकै सरकार हुन्छ त्यसकोबाट नोमिनेट भयो होला, चाहे अख्तियार प्रमुख हुन्, चाहे निर्वाचन आयोगको प्रमुख हुन्, अनि चाहे त्यो लोकसभाका प्रमुख हुन्, चाहे जुन विभिन्न सर्वोच्च अदालतका प्रधान न्यायाधीश हुन्, त्यस्ता विवादरहित पदहरू छन्। किनकि त्यहाँ बसेको मान्छे सबैलाई समान हेर्छ, ऊ दलभन्दा माथि हुन्छ, दलीयतिर जाँदैन। त्यस कारणले त्यसको कन्सेप्ट के हुन्छ भने किन संवैधानिक परिषद त्यस्तो कम्पोजिसन बनाइयो, उहाँले भन्नुभयो कि विपक्षी दलले, किनकि देशको सम्पूर्ण निकायका प्रमुखहरूले बसेर सहमतिको आधारमा गरेको नियुक्ति न्युट्रल भएर काम गर्छ, त्यो मान्यता हो। मान्यताको आधारमा पहिले संविधानको मान्यता के हो त्यो मैले बुझाउन खोजेको हो। जसरी जुडिसियरीको प्रमुख, न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीश पनि सदस्य हुन्छ, कार्यपालिकाको प्रधानमन्त्री अध्यक्ष नै हुनुहुन्छ, संसदमा दुईटा हुन्छ, सत्ता पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। सत्ता पक्षका नेता अध्यक्ष हुने, प्रमुख प्रतिपक्षको नेता सदस्य हुने। साथसाथ त्यति मात्रले पुगेन, कार्यपालिकाको प्रमुख पनि व्यवस्थापिकाको पनि प्रमुख, दुईटै व्यवस्थापिका, राष्ट्रिय सभा र प्रतिसभा दुईटैको प्रमुख राखिएको छ। किनकि यतिजनाले निर्णय गरेको निर्णय त्यो व्यक्ति नोमिनेट भएको व्यक्ति न्युट्रल रहला न त। प्रधानमन्त्रीले आइजी नियुक्त गरेको र अख्तियारको प्रमुख नियुक्त गरेको यदि एउटै प्रक्रिया भयो भने आइजी जसरी एउटा सांसदलाई लिने पुगिहाल्छ रिटायर हुने बित्तिकै, त्यस्तै त भोलि अख्तियारको प्रमुख पनि त यहाँ अमरेश बसिरहेछ, स्टुडियोबाट उठाएर लगिदिन्छ। निर्वाचन आयोगमा म जित्छु त प्रमाणपत्र अरूलाई दिइदिन्छ।
मेरो सन्दर्भमा भनिनँ, अरूलाई पनि त्यो होला, किनकि त्यस कारणले प्रमुख आयुक्त नियुक्ति हुँदाखेरि इभन लोकसभाको पास एउटा ओभरसियर या डक्टरले होला, एउटा इन्जिनियरलाई रिजल्ट अर्को नम्बर टाँसिदियो भने
हजुर, धेरै उदाहरण दियो भने दर्शकहरू अल्मलिन्छन्।
त्यस
जस्तो सरकारले जुन उद्देश्यले यो अध्यादेश ल्यायो भनेको छ नि, त्यो उद्देश्य सही थियो या गलत थियो?
कारणले हजुर गलत थियो, उद्देश्य नै गलत थियो नि। उद्देश्य के थियो? संस्थाहरू संवैधानिक निकाय कब्जा गर्ने, खास गरी दुईटा निकाय, निर्वाचन आयोग र अख्तियार कब्जा गर्ने, चुनाव पनि जित्ने गारन्टी गर्ने, नजितेको पनि प्रमाणपत्र दिइदिने, र अख्तियार पनि कब्जा गर्ने, जो बोल्यो त्यसलाई डामिहाल्ने।
हजुर हजुर, भनेपछि गलत नियतले आयो संवैधानिक निकाय। हजुर, ल यति भएपछि पुगिहाल्यो। भनेपछि संवैधानिक निकायहरू कब्जा गर्ने ढङ्गले गलत नियतले सरकारले यो ल्यायो होइन।
हो,
अर्को पनि थियो नि, अर्को दलको सांसदलाई भूमिका नबाँधिकन भनिदिनुहोस् न।
दोस्रो पोइन्टमा पनि जान्छु, अर्को अध्यादेशको होइन, अर्को अध्यादेशमा पनि भन्छु। हाम्रा मित्रले उहाँले के भन्नुभयो भने कि सांसदहरूलाई समस्या परेर निकास दिएको, म उहाँको कुरामा सहमत छैन। सांसद त आफै, आखिर उहाँ पनि सांसद हो, म पनि सांसद हो, त्यहाँ बिल कसरी आउँछ? यदि दलले ल्यायो भने त सांसदले प्राइभेट बिल पनि त दर्ता गर्न सक्थ्यो नि। संसदलाई छलेर अहिले भर्खर एक महिना पहिला संसद बन्द भएको हो, संसद त चलिरहेको थियो नि, त्यो संसदमा किन दर्ता भएन? त्यहाँ डिबेट हुन्थ्यो, डिस्कसन हुन्थ्यो, चोर बाटो किन खोज्नु पर्यो? जसरी म तपाईँको स्टुडियोमा आयो भने पछाडिको बाटो लुकी लुकी किन आउनु पर्यो? म त तपाईँको मेन बाटोबाट पनि पसेँ नि। त्यस्तै संसद छ नि, यो त होइन कि संसदविहीन अवस्था देशको छ एक महिनाको, किनकि जेठ 15मा त बजेट हाम्रो संवैधानिक बाध्यता हो नि। आखिर वैशाखको अन्तसम्म त संसद सुरु गर्नै पर्छ, किनकि राष्ट्रपतिबाट नीति कार्यक्रमको गभर्मेन्टको अभिभाषण हुन्छ, साथसाथ नीति कार्यक्रममा छलफल हुन्छ, राष्ट्रपतिलाई धन्यवादको प्रस्ताव पास हुन्छ, साथसाथै प्री बजेट छलफल पनि हाम्रो परम्परा छ।
भनेपछि उहाँले दुईवटा उदाहरण दिनुभयो, यो उद्देश्य राम्रो थियो भनेर, त्यो दुइटै नै तपाईँको नियतमा सहमत भएन होइन?
दुइटै भने थियो, त्यसमा म सहमत भएन।
हस् हस्
मैले पहिले भने कि ड्यु रिस्पेक्ट मेरो मित्रसँग म सहमत हुन सकिनँ।
हस्, म फेरि महेश बस्नेतज्यूपट्टि जान्छु। अब उहाँले यो भनिहाल्नुभयो होइन, दुइटैमा असहमति र यसमा केही छैन होइन। अब तपाईँसँग जोडेको कुरामा चाहिँ अघि मैले भन्दै थिएँ नि, अहिले आइसक्यो 3 मिनट होइन, 1 मिनटमा टुङ्गौँ होला, हामीसँग धेरै विषय छ।
अनि यो विषय थोरै म बोलाउँ, थोरै डाक्टर साहब विषय 3 मिनट 2 मिनट म ल 1 मिनट होइन। डाक्टर साहबको बौद्धिकताको त म प्रशंसकै हो होइन। उहाँले जे कुरा भन्नुभयो नि, संवैधानिक परिषद चाहिँ विशेष गरेर न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र प्रमुख प्रतिपक्षको समेत एउटा चाहिँ भूमिका होस् भन्नको लागि गठन भयो र आज प्रमुख प्रतिपक्षले चाहिँ एजेन्डामा छलफल नगर्ने, बहस नगर्ने, त्यो बैठकमा कोरम म नजाँदा पुग्दैन भनेपछि बैठक कोरम बस्न नदिने जुन खालको एउटा परिस्थितिको सिर्जना भयो त्यो चाहिँ दुर्भाग्यपूर्ण भयो होइन।
त्यो त सरकारले विश्वासमा लिन नसके पनि हुनसक्छ नि, विपक्षीलाई विश्वासमा लिने, सहमति गराउने।
त्यो दुर्भाग्यपूर्ण भयो होइन होला, विश्वासमा लिन नसके भन्ने पनि सकियो, तर बाधा अवरोध हाल्न खोजा पनि भन्यो। त्यसो हुँदाखेरि सामान्यतया कुनै पनि कमिटीको बहुमतलाई चाहिँ नि कोरमदेखि लिएर निर्णयसम्मको प्रक्रियामा एउटा सहभागी के अरे आधिकारिकता दिने जुनसुकै कानुनमा पनि त्यो कुरा व्यवस्था हुन्छ। त्यस मानेमा संवैधानिक परिषदलाई केही संशोधन गर्ने ढङ्गले विधेयक आयो। अब त्यो पनि फिर्ता लिइसके पछाडि यो बारेमा पनि धेरै बहस गर्न आवश्यक भएन होइन।
अब सिधो।
र जहाँसम्म अन्य दलहरूको कुरा पनि अध्यादेशबाट नल्याइकन नियमित कानुनबाट ल्याउनु पर्थ्यो भन्ने कुराको उहाँको कुरामा चाहिँ म सहमतै छु। तर कहिलेकाहीँ के हुन्छ भने अन्यायको सीमा अलि धेरै नै भइसके पछाडि त्यो चाहिँ नि त्यो नियमित प्रक्रिया कुर्ने समय पनि नभएको ढङ्गले उहाँले कतिपय गरेका हुन् कि भन्ने कुरा छ। अब अरूको पार्टीको सन्दर्भमा धेरै कुरा जान्न र आज फिर्ता भइसकेपछि यो बारेमा धेरै अब बहस पनि गर्न आवश्यक भएन।
हस्, अब यसमा चाहिँ फिर्ता लिनुको कारणमा चाहिँ उहाँले एउटा भन्नुभयो, तपाईँले एउटा भन्नुभयो। अर्को कारण चाहिँ सरकार सिंह मार्ने गरी निस्केको थियो, तर जङ्गलमा पुग्दाखेरि स्याल पनि मार्न नसक्ने गरी अवस्था आएपछि खारेज गर्ने अवस्थामा आएर अध्यादेश फिर्ता लियो।
होइन, आजको सरकारलाई सिंह मार्नुपर्ने अवस्थै छैन, किन आज सरकारसँग होइन, आज सरकारसँग प्रशस्त खाजा र खजानाहरू छ, विगत जस्तो होइन।
मधेसवादी दललाई फुटाउने भनेर उद्देश्य त थियो नि होइन, त्यही नै
किनभने सरकार कमजोर थियो, अल्पमतमा थियो, सरकार ढल्नेवाला थियो, प्रतिपक्षले के ल्याउने अविश्वास पत्र ल्याउनु भयो थियो, त्यो होइन।
हो। यही प्रश्न सबैले सोधिरहेको छ कि बहुमतको सरकार भएर पनि अर्को पार्टीको सांसद किन तान्नलाई अध्यादेश ल्यायो भन्ने प्रश्न उठिरहेको छ नि।
सुन्नु न, हो होइन, म भन्दैछु त्यो अवस्था आजको अवस्था होइन। किनभने अहिले डाक्टर साहबले भनिसक्नुभयो, आम जनताको सेन्टिमेन्टलाई विरोधमा उतार्ने हाम्रो रणनीति हो, सरकारलाई प्राविधिक ढङ्गले हराउने, ढलाउने, अविश्वास ल्याउने होइन भन्ने कुरा आइसक्नुभयो होइन।
अध्यादेशको उद्देश्य यो थियो कि त्यहाँ भनिदिनु त मान्यज्यू, समाजवादी पार्टीको सांसदलाई नेकपामा तान्ने यो उद्देश्य थियो कि थिएन?
अध्यादेशको उद्देश्य के थियो भने अन्य पार्टी होइन, म भन्छु यसलाई म भाषा मिलाउँछु, तपाईँको प्रश्नलाई थोरै भाषा मिलाउँदा मिल्छ होइन, थोरै भाषा मिलाउँदा मिल्छ।
सिधा कुरा गरौँ न।
यो उनीहरूको पार्टी फुटाउने भन्ने उद्देश्यको के अरे अध्यादेशको उद्देश्य थिएन। उहाँहरूको पार्टीबाट असन्तुष्टि भएर त्यहाँभित्रको अनेक खालका अन्याय, अत्याचार, थिचोमिचो, निरङ्कुशता भलाई चिचोलेर त्यसको विरुद्ध चाहिँ हामी सङ्घर्ष गरेर आउँछौँ र भोलि नेकपासँग र प्रधानमन्त्रीसँग सहकार्य गर्छौँ, पर्याय एकीकरणै गर्छौँ भन्ने तहको जुन आवाज थियो त्यसलाई सम्बोधन गर्ने ढङ्गले अध्यादेश आएको भन्ने लाग्छ मलाई चाहिँ।
प्रधानमन्त्रीले पनि भन्नुभएको छ नि, यो चाहिँ नेकपालाई फुटाउनलाई होइन, यो चाहिँ अर्को पार्टीलाई फुर्ताउनु भयो, त्यस कारण ढुक्क हुनुहोस् भनेर नेकपाका नेताहरूलाई भनिरहनु भएको थियो नि।
त्यो त हो नै, किनभने यसमा ढाँटै परेन। जस्तो यो कुरा काङ्ग्रेसकोसँग उहाँहरू नजिक भएको भए, जस्तो विजय कुमार गच्छेदार कङ्ग्रेससँग नजिक हुँदाखेरि त उहाँहरूले पनि पहल गर्नुभयो नि त होइन।
तर यो त यसलाई नै हो,
आज त्यो साथीहरू नेकपासँग नजिक हुनु खोज्दा त नेकपाको नेतृत्वले त त्यो कुराको पहल त लिइहाल्छ नि। यसलाई धेरै अन्यथा लिनु हुँदैन, एकदम बिल्कुल राजनीतिक कुरा हो।
यसलाई चाहिँ राजनीतिमा अपराधीकरण भित्राउन खोजेको भनेर बुझ्दा सही हुन्छ या गलत?
होइन होइन, राजनीतिक अपराधीकरण भनेको चाहिँ 52 सालको घटना हो, जतिखेर अल्पमत थियो, साना दलको भूमिका थियो, अनेक खालका चलखेलहरू हुन्थे, किनबेचको कुरा थियो।
सांसद किनबेचको कुरा थियो, आज नेकपाले त्यही गर्न खोजेको।
आज त्यो होइन। आज चाहिँ नि नेकपा र काङ्ग्रेस, म फेरि पनि भन्छु, दुईटा दलको बिचमा बहुमत आउँछ यो मुलुकमा, कि नेकपा कि काङ्ग्रेस। साना दलहरूको आज की रोल छैन। त्यसो भएको हुनाले कुनै आपराधिक प्रस्ताव कसैले केही गर्नु पर्दैन, मन्त्री बनाउनको लागि कसैले एकदम ल्याउनु पर्दैन। मन्त्री बन्ने भन्यो दौडा दौड गरेर मान्छे आफै आउँछ होइन। त्यसो भएको हुनाले यो आपराधिक कर्मलाई भित्राउनु भनेको लागि राजनीतिमा आपराधिक कर्मलाई सधैँ समाप्त गर्नुको लागि अब दुईटा दलमा यो मुलुकको राजनीति सीमित भयो भने अहिले बचे खोजेको आपराधिक कर्म पनि सकिन्छ।
हजुर हजुर।
यो प्रक्रियाको चाहिँ एउटा थालो नै थियो।
अब तपाईँसँग जोडिएका कुरा, अहिले तपाईँ सामाजिक सञ्जालहरूमा भाइरल हुनुहुन्छ, हरेक अनलाइनहरूमा हेऱ्यो भने महेश बस्नेत, महेश बस्नेत, काहीँ कोट गरेर लेखेको छ, काहीँ अडियो सहितको आएको छ होइन। महेश बस्नेत नै राजनीतिक अपराधीकरणमा संलग्न भयो भनेर पनि समाचार आयो। जस्तै तपाईँ समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई लिन काठमाडौँबाट हुत्तिएर जनकपुर पुग्नुभयो, रातारात काठमाडौँ ल्याउनु भयो होइन।
सुरेन्द्र यादव,
तपाईँ सांसदै भएको मान्छे डाक्टर समाजवादी पार्टीको डाक्टर सुरेन्द्र यादवलाई लिन किन गएको जनकपुर?
त्यो त अहिले हामीले छलफल गर्ने क्रममा यसको जवाफ त आइसकेको छ होइन। यसलाई अझ म ठोसै दिन्छु। के हो भने मैले अहिले पनि भने त्यो दलभित्र ठुलो विद्रोह थियो, उहाँहरू नेकपासँग सहकार्य गर्न चाहनुहुन्थ्यो, पर्याय पार्टी प्रवेश गर्ने तहसम्मको उहाँहरूको सोच थियो।
हजुर,
त्यो मध्येमा उहाँहरूका धेरै साथीहरूसँग हाम्रो छलफल भइरहेको थियो। त्यो दौरानमा डाक्टर सुरेन्द्र यादवले पनि हामीसँग गफ गर्न चाहिसके पछाडि हामी उहाँको घरमा गएका थियौँ। एकदम खाना खाएर राजनीतिक छलफल गरेर एकदम बहस गरेर हामी सँगसँगै काठमाडौँ आएका हौँ। र उहाँले यो बारेमा
उहाँले लकडाउन पछि आउँछु भन्दा भन्दा पनि तपाईँले प्रधानमन्त्रीलाई भेट्नु खोजेको छ, तत्काल अहिले जाउँ भनेर रातारात किन ल्याएको नि?
होइन होइन नेकपाका नेताहरूसँग र समय मिल्यो भने प्रधानमन्त्रीसँग पनि उहाँले छलफल गर्न अन्तर्क्रिया गर्न चाहनुभएको थियो। त्यो मानेमा उहाँ र हामी सँगसँगै आएका हौँ। यसलाई विशेष गरेर डाक्टर बाबुराम भट्टराईको निजी सचिव विश्वदीपजीले जुन ढङ्गले ट्विट गरेर यसलाई ट्विस्ट गरेर जुन ढङ्गले यसलाई प्रोपोगान्डाको रूपमा अगाडि बढाउनु भयो र कतिपय मिडियाले यसलाई क्यारी गरे, यो बिल्कुल राजनीतिक कुरा, राजनीतिक छलफल हो, राजनीतिक बहस हो। वार्ता हिजो हापुरेमा भएको थियो, वार्ता हिजो सिलगढीमा भएको थियो, वार्ता हिजो रोल्पामा भएको थियो होइन। विभिन्न ठाउँमा वार्ताहरू हुने गर्छन्। त्यही भएर महोत्तरी र धनुषामा यो विषयमा वार्ता भएकै हो। त्यो वार्तामा एउटा पात्र अथवा एउटा चाहिँ अङ्ग म पनि हो।
त्यो द्वन्द्वको परिस्थिति थियो, शान्ति वार्ताको प्रक्रिया थियो। अहिलेको बहुमतको सरकारले एउटा सांसद लिनलाई एउटा सांसद नै किन गयो भन्ने कुरा हो। अर्को यदि सही राम्रो उद्देश्य थियो भने डाक्टर सुरेन्द्र यादवलाई तपाईँ जनकपुरबाट रातारात गरेर बिहान काठमाडौँ ल्याउनु भयो, अनि होटलमा छुट्टै किन राख्यो नि? जस्तो कोही नेताकै घरमा लान सकिन्थ्यो होला, पार्टी कार्यालयमा लान सकिन्थ्यो होला।
छुट्टैमा राखेको होइन, हामी होटलमा राखेकै होइन नि। हामी आइपुग्दा राति 3:30 बज्यो। 3:30 बजी आइसके पछाडि प्रधानमन्त्रीको सचिवालयसँग कुरा गर्दा बिहान 8-9 बजी समय मिल्छ भन्ने कुरा हो। त्यसो हुँदाखेरि अन the way बसेर एकछिन फ्रेस भएर जाउँ भन्ने उद्देश्य हो नि त। मैले त्यस्तो भए त मेरो घर नजिकै लान्थ्यो होला नि त, नगरकोट लान्थ्यो होला, रानीकोट लान्थ्यो होला, मेरो घर लान्थ्यो होला।
त्यही त घरै थियो, महेश बस्नेतको घरै थियो।
मेरो गलत मनसाय भएको भए मात्र के हो भन्दा उहाँहरूसँगले प्रधानमन्त्री अथवा नेकपाका नेताहरूसँग राजनीतिक छलफल गर्न चाहनुभएको हुनाले त्यसको सहजीकरण मात्रै गरिदिएको हो नि त। त्यही भएर यसलाई धेरै अन्यथा ठान्नु हुँदैन।
उसले सँगै चाहिँ ल
किन ठान्नु हुँदैन भने म मधेसवादी दलले पनि भन्न चाहन्छु, आज काठमाडौँ उपत्यकाको एउटा सांसद महोत्तरीको देहात बस्तीमा बसेर मैथिली खाना खाँदै राजनीतिक छलफल गरेर त्यहाँको सांसदहरूसँग सहकार्य गरेर काठमाडौँ आउने वातावरण बनिरहेछ नि त। हिजो 3 वर्ष अगाडि हामी चाहिँ अभियान लिएर जाँदाखेरि त ढुङ्गा खाएर भागेर आएको हो नि त होइन र।
भनेपछि यो सामान्य घटना हो यो।
मधेसमा हिजो सामान्य राजनीतिक घटना हो यो। हिजो मधेसमा जुन एउटा असहजता थियो, एउटा भ्रम थियो, नेकपा र काङ्ग्रेसका मान्छेहरूलाई छिर्यो भने पनि ढुङ्गा हान्ने एउटा परिस्थिति थियो। मधेसवादी दलका साथीहरूले त्यसलाई राम्रो क्यास गर्नुभएको थियो। आज त्यो परिस्थिति चेन्ज हुँदैछ। नेकपा र काङ्ग्रेसका नेताहरूलाई त्यहाँ बोलावट हुन थालेको छ, राजनीतिक छलफल अब त्यहीँ उहाँहरूकै आँगनमा हुन थालेको छ।
त्यही बोलावटमै महेश बस्नेत चाहिँ राति जनकपुर पुगेको हो।
बिल्कुल उहाँले बोलाएर उहाँले छलफल गरेर, उहाँ मात्रै होइन उहाँसँग अरू 3-4 जना साथीहरूको पनि छलफल गरेर हामी काठमाडौँ फर्केर उहाँहरूको राजनीतिक रूपमा अगाडिका यात्राहरूमा सहकार्य कसरी गर्न सकिन्छ भन्ने विषयमा बडो गम्भीर छलफल गरेर आएको।
उसले सँगै हजुर
यसलाई अन्यथा ढङ्गले विशेष गरेर हिजो अलिकति हत्या हिंसाको ब्याकग्राउन्डबाट आएको साथीहरूले त्यो ढङ्गले व्याख्या गर्ने कुरा चाहिँ त्यो उहाँहरूको एउटा चाहिँ वैचारिक दरिद्रता हो।
महेश बस्नेतज्यू मान्यज्यू, अनि सँगै पूर्व आइजिपी सर्वेन्द्र खनाललाई किन लगेको नि?
पूर्व आइजिपी पनि एउटा सचेत नागरिक हो नि। पूर्व आइजिपी चाहिँ नि यस्तो प्रक्रियामा सहभागी हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन।
उहाँ नेकपाको कार्यकर्ता हो, नेकपासँग आबद्ध हुनुहुन्छ उहाँ?
होइन, द्वन्द्वका चरणमा पनि त हिजो धेरै साथीहरूले मध्यस्थता गर्नुभएको छ होइन।
पूर्व आइजिपीले पनि व्यक्तिगत रिलेसन राम्रो भएका कारणले एउटा सफल राजनीतिक उद्देश्यका लागि उहाँले भूमिका खेल्न सक्नुहुन्छ नि त। नवराजजी अहिले सांसद हुनुहुन्छ होइन, पूर्व आइजिपी हिजो सांसद हुनुहुन्थ्यो। पूर्व आइजिपी चाहिँ नि एकदम चुप लाएर बस्नुपर्छ भन्ने चाहिँ लाग्दैन। वर्तमान आइजिपी गएको भए तपाईँले त्यो प्रश्न उठाउनु पाउनुहुन्थ्यो। पूर्व आइजिपीले एउटा सचेत नागरिकको हैसियतले यस्ता कतिपय अभ्यासहरूमा सहभागी हुने कुरालाई पनि अन्यथा लिनुहुन्छ जस्तो लाग्दैन।
भनेपछि पूर्व आइजिपी सर्वेन्द्र खनाल अब छिटै नेकपाको सदस्यको रूपमा देखिने छाँट देखियो।
अब त्यसो त म अहिले नै भन्न सक्दिनँ, त्यो उहाँलाई सोध्ने प्रश्न हो होइन। तर उहाँ के हो भने काम गर्ने दौरानमा प्रधानमन्त्री केपी ओलीसँग र नेकपासँग उहाँको चाहिँ प्रभाव र निकटता चाहिँ धेरै राम्रो ढङ्गले विकास भएको भन्ने चाहिँ मैले अनुभूति चाहिँ गरेको छु।
हस्, यति स्पष्ट बोलिदिनु भयो यो प्रसङ्गलाई मैले यही प्रसङ्गलाई तपाईँले कसरी हेर्नुहुन्छ? जस्तो उहाँले एउटा खुलस्त एउटा युवा नेताले भन्नुभयो नि यो सामान्य राजनीतिक घटनाक्रम हो, यसमा अन्यथा लिनु पर्दैन भन्ने छ।
होइन, मैले भने नि कि
काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, तराईमै जन्मेको हुनुहुन्छ, त्यहीँ होइन, राजनीतिक विषयमै परराष्ट्र सम्बन्धी विषयमा तपाईँले पिएचडी गर्नुभएको छ होइन, यो घटनाक्रमलाई कसरी हुन्छ?
हो,
हुन त काङ्ग्रेसले त 52 सालमै सुरु गरिसकेको छ सांसदको किनबेच, हङकङ लुकाउने होइन, होटलमा लुकाउने, कुन सांसदलाई कति दिने भन्ने त त्यो छ। त्यो अनुभवबाट उहाँको भनाइलाई कसरी लिनुहुन्छ?
एउटा कुरा के भने तपाईँले विगतलाई जसरी मानौँ न कि वाल्मीकि ऋषि पहिला डाकु थियो, रत्नाकर डाकु थियो, अङ्गुलीमाल डाकु थियो, तर बुद्धको सबभन्दा ठुलो प्रचार थियो। आज से 20 वर्ष पहिलाको घटना जोडेर अहिलेको घटनासँग तपाईँ जोड्न खोज्नुहुन्छ, त्यो कमी होइन, सुन्न सुन्न, त्यो विकृति विसङ्गति गर्नलाई त अहिले निषेध गरिएको नि कि 40% हुनुपर्छ।
पछिल्लो पुस्ताले त अघिल्लो पुस्ताबाट सिक्ने रहेछ के।
मेरो अलिकति असहमति के छ भने जसरी माननीय महेश बस्नेतजी मान्य हुनुहुन्छ, उहाँको अधिकार, उहाँ भक्तपुरबाट पक्कै चुनाव जित्नुभएको छ, तर देश नै उहाँको मान्य हो, नेपालको मान्य हो। उहाँ नेपालको मेचीदेखि महाकाली जाने उहाँलाई छुट छ। मेचीदेखि महाकालीको जनताको पिरमार्का बुझ्ने, विकास गर्ने, संरक्षण गर्ने उहाँको दायित्व पनि हो, चाहे मेरो पनि दायित्व, जो पनि सांसद हो। त्यस्तै त्यही प्रक्रियाबाट जस्तै उहाँ जित्नु भएको छ, मैले जितेको छु, सुरेन्द्र यादव पनि त्यही प्रक्रियाबाट जित्नु भएको छ। म पनि लकडाउनमा आफ्नै निर्वाचन क्षेत्रमा सर्लाही थिएँ, तर जस्ट 15 दिन लकडाउन बसेँ त्यहाँ। पछि मैले सिडिओ साहबसँग पास लिएर काठमाडौँ आइहालेँ, जबकि मसँग सुरक्षा थिएन। तर सुरेन्द्र यादव भर्खर पूर्व राज्यमन्त्रीबाट हट्नु भएको छ, उसँग आफ्नै पुलिस छ, आफ्नै गाडी छ। यो पनि होइन कि गाडी नभएर महेश मान्यजीसँग मागेको गाडीको सुविधा दियौँ या तेलै नपाइरहेको काठमाडौँको तेल पाउँछ, तपाईँ तेल भएर गाडी लिएर आउनुहोस् भन्नु। यदि यस्तो गुडफेथमा भएको भए महेशमा राजनीतिमा एक अर्को दलसँग कुराकानी गर्ने, एक अर्को मान्य गर्ने, म त्यसलाई अन्यथा ठान्दैन, त्यो राजनीतिक प्रक्रिया हो। फेरि त्यो पनि ठान्दैन कि जसको जहाँ इच्छा हुन्छ, जुन पार्टीमा जान सक्छ, जुन पार्टी छोड्न सक्छ, लोकतन्त्रमा कसैले बाँधेको राख्न सक्दैन, त्यसैको नाउँ लोकतन्त्र। र कोही बधुवा मजदुर पनि होइन, कुनै दलमा जाति पनि होला, म पनि त्यसलाई पनि डिनाइ गर्न सक्दैन यो कुरामा। तर जुन अवस्थामा मैले भने कि लकडाउनको अवस्थामा पुरा देश बन्द छ, प्रश्न के उठ्छ भने कसले पास दियो त्यो गाडी जानलाई? सर्वेन्द्र खनाल जाँदाखेरि पास लिनुभएको छैन, मेरो प्रश्न उहाँसँग छ। उहाँ आजको दिनमा आम नागरिक हो, आइजी होइन, आम नागरिकलाई पास त दिइरहेको छैन। मानिजीमाथि मेरो प्रश्न छैन, मानिजीको त भने नि कि जनप्रतिनिधिलाई अथवा सरकारलाई त छुट हुन्छ। यदि प्रधानमन्त्री चाहनुभयो भने अहिले पनि जाजरकोट जान सक्नुहुन्छ, जुम्ला जान सक्नुहुन्छ। अहिले उहाँ जानुहुन्छ, उहाँको क्षेत्रलाई यदि 50 जनालाई कोरोना भयो या मेरै क्षेत्रमा भयो भने म त अहिले तुरन्त स्टुडियोबाट सिधा गाडी चढ्छु, आफ्नो निर्वाचन क्षेत्र जान्छु, आफ्नो जनतालाई हेर्छु। किनकि जनताको संरक्षण गर्ने, उसको सुरक्षा गर्ने, उसको विकास गर्ने र यो देशको लाई अगाडि बढाउने जिम्मा जनप्रतिनिधिको हो। उहाँको गएकोमा या उहाँ एउटी प्रतिनिधि सभामा उहाँ पनि सांसद हो, सुरेन्द्र यादव पनि सांसद हो, जानमा मलाई आपत्ति छैन। आपत्ति कहाँ छ भने पूर्व आइजी पूर्व भएपछि त यति गरिराख्नु भएछ, पदमा हुँदाखेरि पदको कति दुरुपयोग गर्नुभएको छ। म 3-4वटा दृष्टान्त दिन चाहन्छु। एउटा घटना छ सर्लाहीमा, मेरो क्षेत्र जिल्लामा भएको घटना, फेरि मेरो क्षेत्रसँग जोडिएकै गाउँ थियो, अनि कुमार पौडेलको हत्या, कुमार पौडेलको हत्या सर्वेन्द्र खनालले गराउनु भएको छ। म राजव्यवस्था समिति छु, त्यहाँ रिपोर्ट पनि आएको छ, मानव अधिकार आयोगले पनि रिपोर्ट दिएछ। उहाँको घुमुवाले नाउँ बताइदिन्छु, त्यो मधेसी मुलकै 3टी घुमुवा थियो, त्यस कारणले पनि त्यो घुमुवाहरूले पनि भनेको छ कि आइजी साहबको सिधा निर्देशनमा मारेको छु। उहाँ इन्काउन्टर गर्दा गर्दा उहाँ यो बिर्सनुभयो कि जनप्रतिनिधिलाई इन्काउन्टर गर्नु हुँदैन या अपहरण गर्नु हुँदैन, त्यो गर्नुहुन्थेन, उहाँ फस्नुहुन्थेन। उहाँ जाँदाखेरि क्वेसन त उठिरहेको छैन। अहिले पनि मिडियामा जति भाइरल सर्वेन्द्र खनालको छ त्यति उहाँको छैन या किसान श्रेष्ठको छैन, किनकि उहाँ सांसद हो, सांसद बोलाएर जानुभयो। हालाकि उहाँ पनि जानुहुन्थेन, किन जानुहुन्थेन भने सांसद त आफै हाल्थ्यो, फोन गरेर भने गुडफेथमा तपाईँ आउनुहोस्, किन उहाँसँग किनकि त्यतिकै आर्थिक रूपले पनि सांसदमा आउनुभन्दा पहिला सुरेन्द्र यादवको आफ्नै नर्सिङ होम छ, आर्थिक रूपले धनी हुन्, आफ्नै गाडी छ, ठिक छ। कहीँ बाटोमा पुलिस रोक्ला, उहाँको सिक्युरिटी नै पुलिस हो, पिएसओ छ उहाँसँग। म बिना पिएसओवाला त सर्लाहीबाट आउन सक्यो भने मेरै जिल्लासँग जोडिएको महोत्तरी हो, मेरो घर पनि गाउँमै छ, सदरमुकाममा छैन। म आउन सक्ने लकडाउनमा उहाँ नआउन सक्ने होइन नि। लान जाने यस्तो परिस्थितिमा लकडाउनको अवस्था सामान्य अवस्थामा भयो भने यो पनि यति पनि प्रश्न उठ्थेन, मेरो त्यति मात्र प्रश्न छ। र उहाँ गएकोमा पनि मलाई आपत्ति छैन कि एउटा साथी अर्को साथी कहाँ गयो, जसरी उहाँ नेकपाको हुन्छ म कङ्ग्रेसको, त व्यक्तिगत दोस्ती त छ नि।
ल ल ल, अब यसलाई संक्षेपमा अब जानु गल्ती थियो होइन,
जस्तै मैले तर सर्वेन्द्र खनालले जुन भन्नुभयो, जुन एक्टिभिजम गर्नुभयो त्यो कानुनको विपरीत, किनकि उहाँले एसपी भएर इन्सपेक्टर भएर आइजी बनेको हो। किन कसैलाई दबाब दिएर, किनकि मैले बोले होइन, मैले त जुन मिडियामा आएछ त्यसको आधारमा भन्दैछु। मेरो सुरेन्द्र यादवसँग कुरा भने त सुरेन्द्र यादवको अडियो नै आएछ र आज नयाँ पत्रिका पुरा डिटेल भएको छ, तपाईँ नयाँ पत्रिका पढ्न सक्नुहुन्छ। मान्यजीलाई पनि आग्रह गर्छु, उहाँले भन्नुहुन्छ कि म लकडाउन पछि जान्छु, तपाईँ जबरजस्ती जानु जानु, बिचमा कुरा पनि गर्न नदिनेको दबाब तरिकाले लागेको हो। उहाँ सर्वेन्द्र खनालप्रति इङ्गित गर्नुभएको छ। अनि जुनमा
दबाब कसले दिएको, सर्वेन्द्रले कि महेश बस्नेतले?
त्यहाँ त सर्वेन्द्र खनालको उहाँले भन्नुभएको छ।
ए,
दोस्रो कुरा उहाँले भन्नुभयो कि एउटा मान्यजीलाई म के अर्को कम्प्लिमेन्ट गरिदिन्छु कि त्यहाँको त एसपी पनि गएछ नि, त्यो मिडियामा आएको छैन नि,
स्थानीय प्रहरी पनि परेछ नि।
स्थानीय प्रहरी पनि गएछ नि। पूर्व आइजीलाई के लाग्यो कि मेरै पालाको त्यहाँको एसपी पनि तनुको हो, तपाईँलाई बताउँछु। र उहाँकै अनुमान थियो पहिला, उहाँलाई के लाग्यो कि त्यहाँको एसपी छ, एसपीलाई मैले लिएर यो मिसयुज भएको छ, जुन पाटोले केही उत्खनन भएको छैन। उहाँलाई के लाग्यो कि प्रहरी भएपछि प्रहरी प्रशासनको हिजो एकताका काङ्ग्रेस फुट्दा पनि युज भएको थियो, हेलिकप्टर गाउँमा पठाउने, पुलिस लगाउने, एसपीलाई पठाउने, उठाएर लाउने, काङ्ग्रेस फुट्दाखेरि तपाईँलाई बताउँदैछु, त्यो पनि भएको थियो।
हजुर
त्यो कुरा ठिक होइन नि, जनप्रतिनिधिलाई ठिक छ उहाँ आउनु, उहाँ तोडेर जान सक्नुहुन्छ, त्यसमा मलाई आपत्ति छैन, किन तोड्ने नतोड्ने किन मानिगयो भने। तर आइजिपी भर्खर 3 महिना रिटायर भएको छैन, उहाँले आफ्नो पदको दुरुपयोग गर्ने, उहाँले त्यहाँको जिल्ला प्रहरी प्रमुखलाई नलगेको भए म मान्थेँ कि उहाँले प्रहरी प्रशासनको यो मिसयुज गर्नुभएको छैन। आज त पुरा मलाई कम्तीमा 10जना रिटायर आइजीसँग कुरा भएको छ, सबैको सिउनी उठिरहेको छ। पुरा प्रहरी प्रशासन त्यतिकै बदनाम हो कि मिसयुज हुन्छ, जुनसुकै सरकार हुन्छ, चाहे म एउटा पार्टीलाई दिन्न, जसले पनि प्रहरी प्रशासनलाई दुरुपयोग गर्न चाहन्छ। र यो अवस्थामा दुरुपयोग हुँदाखेरि आइजी लेभलको मान्छे नै गयो, त्यो पनि एउटा मान्यलाई आम जनता लगायो भने हुन्थ्यो। त्यस कारणले त्यो सबभन्दा गलत विषय हो, यसको छानबिन हुनुपर्छ।
हजुर, महेश बस्नेतज्यू, उहाँले त एउटा प्रमाणै पेस गर्नुभयो त, तपाईँहरू कसरी
यस्तो छ,
होइन, अब एसपी पनि गएको थियो, उहाँले भन्नुहोस् कि गएको थियो कि थिएन।
जानुभयो, कसरी दुरुपयोग गर्यो भन्ने कुरामा।
यसलाई थोरै विवरण म बताइदिन्छु अलिकति। अब मेरो मान्य साथीले चाहिँ अलिकति थोरै सूचना ग्यापले पनि उहाँ त्यो निष्कर्षमा पुग्नुभयो। के भयो भने विशेष गरेर लकडाउनको बेलामा मजदुरहरू काठमाडौँ बाहिर गइरहेर जुन अल्पत्र परिरहेको अवस्था थियो र विशेष गरेर जगाते नाकामा हामी छलफल गरिरहेको बेलामा पूर्व आइसाब पनि त्यही सन्दर्भमा त्यहाँ आइपुग्नु भएको जुन अवस्था थियो, त्यो क्रममा चाहिँ डाक्टर सुरेन्द्र यादवसँग भेट्ने कुराकानी हुँदाखेरि मेरो पनि साथी भएको कारणले हामीसँगै जाउँ न त भन्ने हिसाबले हामी सँगै गयौँ र त्यो चाहिँ नि एकदम पासको समस्या के को समस्या भन्ने कुरै भएन। बेलुकीखेर चाहिँ मजदुरहरूलाई सहजीकरण गर्नको निमित्त गाडी आगमन चाहिँ सहज बनाएको थियो सरकारले र त्यो कुरामा हामी म र किसान श्रेष्ठ दुईजना सांसदको सँगसँगै हामी गएका हौँ, एउटा कुरा। दोस्रो कुरा, त्यहाँको एसपीलाई हामीले चाहिँ कुनै वार्ताको प्रक्रियामा अथवा कुनै त्यहाँ जाने कुरामा उपयोग गरेका होइनौँ। मूलत हामी चाहिँ जहाँ बर्दिवासमा चाहिँ रेस्ट गरेका थियौँ, खाना खाएका थियौँ, त्यो सन्दर्भमा चाहिँ त्यहाँको एसपी साहब चाहिँ हामीलाई भेट्नको लागि चाहिँ आउनुभएको हो, किनभने हामी त्यहाँ आएका छौँ भन्ने कुराको सूचना प्राप्त भइसके पछाडि हामी त्यो वार्ता राजनीतिक वार्ता क्रममा काहीँ पनि एसपी साहबसँग हामी गएका पनि छैनौँ, कुनै त्यसमा सहकार्य भएका पनि छैनौँ। स्वाभाविकै उहाँले भने जस्तो चाहिँ उहाँ तनहुँको भएको हुनाले किसान श्रेष्ठले एसपी साहब हामी तपाईँको जिल्लामा आएछौँ भन्नुभयो।
भनेपछि बाटोमा भेट भयो।
त्यो क्रममा चाहिँ जुन 4 घन्टा धनुषाको चाहिँ मान्यज्यूसँग सूर्यनारायणजीसँग जुन हाम्रो चाहिँ नि डाक्टर सुरेन्द्र छलफल गर्न थाल्नुभयो, त्यो दौरानमा चाहिँ हामी 4 घन्टा जुन बर्दिवासमा बसेका थियौँ र त्यो दौरानमा चाहिँ एसपी साहब चाहिँ हामीलाई भेट्न आउनुभएको। त्यो चाहिँ कुनै राजनीतिक घटनाक्रममा सहभागी होइन। जहाँसम्म एउटा पूर्व आइजिपी यो भूमिकामा सहभागी हुनसक्छ कि भन्दा स्वाभाविकै सक्छ। जहाँसम्म कुमेर पौडेलको हत्याको आरोप चाहिँ मान्यज्यूले लाउनुभयो, यो चाहिँ त्यस्तो हल्का फुल्कासँग लाउनु हुँदैन, किनभने विद्रोह गरेको राज्यको विद्रोही शक्तिले कतिपय ठाउँमा प्रहरीमाथिको ठाउँमा लुटपाटकै ठाउँमा हत्या गर्दाखेरि भएको दोहोरो भिडन्तमा भएको हत्यालाई एउटा व्यक्तिसँग जोडेर जुन ढङ्गले हामीले प्रचार गर्ने र राजनीतिक लाभ लिन खोज्दैछौँ त्यो कुरा बेठिक हो। भोलि समय सन्दर्भमा अनुसन्धान गर्दै काहीँ कतै छान्ने हो भने एउटा कुरा होला, तर कुमार पौडेल लगायतका तत्कालीन नेकपा विप्लव समूहसँग रहेका धेरै साथीहरूले लुटपिट गर्नुभएको छ, हत्या गर्नुभएको छ, अपहरण गर्नुभएको छ र त्यो सन्दर्भमा छिटफुट ठाउँमा चाहिँ दोहोरो झडप भएर मृत्यु पनि भएको छ। कुमार पौडेलको सन्दर्भमा चाहिँ कुनै एउटा व्यक्तिले इङ्गित गरेर यो तहमा जान हुँदैन भन्छु, किनभने उहाँ जतिको विद्वान डाक्टर साहबले यस्ता कुरा अभिव्यक्त गरिरहँदाखेरि जस्तो उहाँको जुन यहाँबाट राम्रो इमेज छ समाजमा त्यो चाहिँ के हो अलि आग्रह पो भयो कि भन्ने पनि नहोस् भन्न म चाहन्छु।
हस् हजुर हस्, सर्वेन्द्र खनालसँग जोडेका कुरा, महेश बस्नेतसँग जोडेका कुरा, अब सुरेन्द्र यादवको प्रसङ्गमा
अनि म सकेँ। अर्को कुरा डाक्टर साहब, डाक्टर सुरेन्द्रसँगको कुरा जुन छ नि, उहाँलाई चाहिँ गाडी नभएर पास नभएर हामी गएको होइन नि त। उहाँसँग केही राजनीतिक कमिटमेन्टहरू होइन, समान साथ ल्याउनु नि होइन, उहाँले केही राजनीतिक कमिटमेन्टहरू, केही भविष्यसम्मको सहयात्राका विश्वासका कुराहरू खोज्नुभयो।
एउटा सम्मानका साथ लिएर भनेर गएको। ए
जब हामी बस्यौँ र त्यसमा उहाँ कन्भिन्स हुनुभयो अनि पो त आइयो त। उहाँको सम्पर्क नभएको पनि होइन, उहाँ हामी आउँदाखेरि रेगुलर उहाँका नेताहरूसँग सम्पर्कमा हुनुहुन्छ, सबै छलफल भएर आएको छ होइन।
अब के अब भनिदिनुहोस् त निष्कर्षमा चाहिँ डाक्टर सुरेन्द्र यादव अब के नेकपामा प्रवेश गर्दै हुनुहुन्छ?
होइन, म त्यस्तो पनि भन्दिनँ। डाक्टर सुरेन्द्र यादवको राजनीतिलाई हत्या गर्ने ढङ्गले जुन कुरा भयो, विशेष गरेर विश्वदीपजीले ट्विट गर्ने र उहाँले आफैले उहाँलाई अपहरणको शैलीमा लिएर गएर डाक्टर साहबको घरमा राखेर जुन कुरा गर्नुभयो, त्यो दौरानमा उहाँलाई केही अभिव्यक्ति दिने कुरामा केही असहजता त भएकै होला। र उहाँले फेरि म उहाँको इमान्दारितालाई किन सम्मान गर्छु भने उहाँले 99% कुरा एकदम सही कुरा गर्नुभएको छ र उहाँ चाहिँ एउटा प्रतिष्ठित व्यक्ति हो, एउटा चाहिँ खानदानी परिवारको व्यक्ति हो, उहाँको आफ्नै मेडिकल कलेज छ होइन।
होइन, त्यो कुरा छँदैछ।
उहाँलाई कुनै स्वार्थले प्रभावित हुन्छ भन्ने छैन।
अब सुरेन्द्र यादव
मलाई के लाग्छ भने सुरेन्द्र यादवसँग मात्र म केन्द्रित हुन चाहन्न। मधेसवादी दलभित्र असन्तुष्टिको जुन भुङ्ग्रो छ, प्राविधिक कारणले अध्यादेश फिर्ता लिन बाध्य बनाएर कङ्ग्रेस सहितको साथमा अथवा नेकपाभित्रका कतिपय नेताहरूको आडमा उहाँले त्यो गराउनु भयो, धन्यवाद छ। मधेसवादी दलहरूको एकता पनि दुईवटा दलको जति सक्दो छिटो चाहिँ उहाँले निर्वाचन आयोगमा पुग्नुभयो, त्यसलाई राम्रै म शुभकामना दिन चाहन्छु। यो भुङ्ग्रोलाई समयमा सम्बोधन गर्न सक्नु भएन भने त्यहाँभित्रका धेरै साथीहरूको असन्तुष्टि चाहिँ भोलि प्रकट हुने र त्यो असन्तुष्टि चाहिँ कि नेकपामा कि काङ्ग्रेसमा चाहिँ समाहित हुने एउटा परिस्थिति चाहिँ मैले देखिरहेको छु। यो कुरा चाहिँ नियन्त्रण गर्नलाई म अनुरोध गर्छु। उहाँहरूले चाहिँ आफ्नो सिसीको बिर्को लाउने हो, कमिलालाई दोष दिने होइन। सिसीको बिर्को खुला भए त कमिला चिरिहाल्छ।
हो अब
त्यहाँमाथि राजनीतिक रूपमा हामी चाहिँ नि एउटा राजनीति गरिरहेको कारणले अन्य दलका साथीहरूसँग बस्ने, छलफल गर्ने, सक्दाखेरि आफ्नो पार्टीमा ल्याउने त्यो कुरा त भइहाल्छ। जसरी डाक्टर साहबहरूले विजय कुमार गच्छेदारजीहरूलाई लानुभयो, त्यो उहाँहरूको एउटा कौशलता हो होइन। भोलिको दिनमा यो दुईवटा पार्टीमा मान्छे त आउने जाने भइहाल्छ।
हजुर, अब ढिलो चाँडो यसको पनि आइहाल्ला। अब त्यहाँ कसको संलग्नता के छ भन्ने कुरा पछि छानबिनले पनि आइहाल्ला। अब विपक्षीले यसलाई कसरी कुरा उठाउँछ, सत्तापक्षले यसलाई कसरी डिफेन्समा लिन्छ, आफू पछि आउला होइन। अब यसरी गरिसकेपछि अब सत्ता पक्षको विपक्षीसँगको सम्बन्ध चाहिँ भावी दिनमा कस्तो हुने देख्नुहुन्छ
अब मैले देखाए त सत्तापक्ष र विपक्षको बिचको सम्बन्ध त्यस्तो तिक्ततापूर्ण छैन। कहिलेकाहीँ एजेन्डामा इस्युमा असहमति हुन्छ, तर औपचारिक अनौपचारिक छलफल गर्ने होइन।
यही केसमा, यही अध्यादेशकै केसमा?
जस्तो भनौँ न, कतिपय राजदूत नियुक्तिका सन्दर्भमा पनि मान्छेले अनुमान नगरे जस्तो ओहो भारतको राजदूत चाहिँ कसरी यो भयो भन्ने जस्तो होइन, त्यस्तो देखिन्छ नि त। भनेपछि बाहिर धेरै कुरा एक्सपोज नभए पनि प्रधानमन्त्रीज्यू र विपक्षी दलको नेतृत्वको बिचमा छलफल भइरहेको, खास खास बेलामा कुराकानी भइरहेको जस्तो मैले अनुभूति गरेको छु।
भनेपछि यही कारण सम्बन्ध बिग्रिँदैन?
र लोकतन्त्रमा सत्तापक्ष र विपक्षको बिचमा धेरै एकदम असमझदारी बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। चुनावको बेलामा हाम्रो प्रतिस्पर्धा हो, ऐपछि त हामीले एकबद्धता र समझदारीबाट मुलुक लैजानुपर्छ। त्यस मानेमा प्रधानमन्त्रीज्यूले
अब तपाईँहरू अगाडि यस्तो हुनुहुन्छ, पछाडि पार्टी नै फोरेर सांसदै हुत्याउने खेल खेल्नुहुन्छ, त्यसपछि त सम्बन्ध त बिग्रिहाल्ला नि।
होइन पार्टी फेरि तपाईँले अहिलेको स्पष्ट भएछ कुरा फेरि दोहोऱ्याउनु भयो। हामीले पार्टी फोर्ने कुनै खेल खेलेका छैनौँ। उहाँहरूको पार्टीभित्र विद्रोह भएर उहाँहरूको जुन बिचल्ली हुने अवस्था देखिँदै थियो, त्यो कुरालाई सम्बोधन गर्ने र नेकपामा उहाँहरूलाई एकीकरण गराउने र सहकार्य गराउने वातावरणको लागि मात्रै त्यो विधेयक आएको। त्यसलाई चाहिँ कुनै फुटाउने षड्यन्त्र होइन।
अब नत्र त फुटाउन सक्ने त त्यो संविधानले नै व्यवस्था गरेको थियो, र थियो होइन, वा र भएको ठाउँ तपाईँले वा ल्याइदिनु भयो, सजिलो गर्ने होइन।
होइन, हामीले फुटाउन चाहेको भए त्यसो गर्थ्यौँ नि। फुटाउन चाहेको भए त 11-12 जना सांसदहरू एक ठाउँ राख्थ्यौँ होला, सही गराउँथ्यौँ होला होइन। अध्यादेश चाहिँ एकदम बिहान ल्याएर दिउँसै गरेर बेलुकै गर्थ्यौँ होला होइन, सबै कुरा गर्थ्यौँ होला नि त।
फेरि त्यो त कानुनी व्यवस्था पनि मिलाउनु पऱ्यो नि। हजुर
त्यो हाम्रो प्लानमा भएको होइन। उहाँहरूको असन्तुष्टिलाई हामीले राजनीतिक लाभ लिन खोजेको चाहिँ हो।
हस् हस्, समय सकिएको छ। हजुर समय, हजुर लास्टमा हामी 30 सेकेन्डमा डाक्टर सिंह, अब यसले चाहिँ सत्तापक्षसँग विपक्षीहरूको सम्बन्ध कस्तो होला यो अध्यादेशपछिको परिस्थिति जुन राजनीतिक उतार चढाव देखियो?
अब यति भन्दा नराम्रो हुन्छ भने गरेकै हो।
होइन, हामी सत्ता पक्षका नेता र कार्यकर्ता सरकारलाई कन्स्ट्रक्टिभ अपोजिसनको रूपमा सपोर्ट गर्छौँ, राम्रा कामको सपोर्ट गर्छौँ, त्यसमा सहयोग गर्छौँ, तर गलत कामको खबरदारी गर्छौँ। गलत कामलाई हामी स्वीकार गर्दैनौँ।
हजुर, भनेपछि सम्बन्ध बिग्रिँदैन होइन?
किनकि होइन, सम्बन्ध घटनाक्रमले सम्बन्ध बिग्रिँदैन नि।
विषयगत रूपमा सहकार्य गर्ने र फरक मत राख्ने
हामी एजेन्डामा हेर्नुहोस्, अहिले पनि सम्बन्ध जसरी मैले कुरा राखेँ त मेरो र होइन अध्यादेश होइन, अध्यादेश गलत थियो त्यो त हामी भन्छौँ।
अध्यादेशकै कारण चाहिँ भन्नेमा एक लाइनमा भनिदिनुहोस् न।
जस्तै सवेन्द्र खनालको जानाइ गलत थियो त्यो त छानबिनको माग त अहिले पनि हामी गरिरहेको छौँ नि।
हजुर
त्यो छानबिन त गठन हुन्छ, संसद खुलेपछि हामी बोल्छौँ कि छानबिन नगरिकन हुँदैन। सत्य तथ्य जनता जसरी उहाँले भन्नुभयो, म एक लाइन उसमा थप्छु, कुमार पौडेलको मैले बोले नि मानवाधिकार नेपाल राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट हो नि, मैले भने नि राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट मान्ने कि नमान्ने?
हजुर, यो आइसक्यो। अब त्यही कुरा नदोहोरौँ, त्यही कुरा नदोहोरौँ। भनेपछि घटनाको छानबिन हुनुपर्छ।
घटनाको छानबिन हुनुपर्छ।
हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँ दुवैजना मान्यज्यूहरूलाई धन्यवाद।
अब यस्ता हरेक घटनाको छानबिन गर्ने हो भने त कोही मान्छे पनि कोही बाँकी रहँदैन। झन् डाक्टर साहब त झन् यस्ता मध्यस्थता गर्ने कुरामा नेपालको सबभन्दा गोल्ड मेडल पाएको मान्छे हुनुहुन्छ होइन, उहाँको बारेमा पनि धेरै छानबिन हुन्छ।
हस् हस्
त्यही भएर यो राजनीतिक घटनाक्रमले फरक ढङ्गले व्याख्या गरेर विषयवस्तुलाई गिजोल्न हुँदैन भन्ने चाहिँ मेरो सुझाव छ सबैलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले सरकारले ल्याएको दुई विवादास्पद अध्यादेशकै कारण राजनीतिक क्षेत्रमा आएको उतार चढाव र पछि विपक्षी दलले र सत्तापक्षभित्रै विवाद बढेपछि सरकारले दुई अध्यादेश फिर्ता लिएको छ र राष्ट्रपतिबाट यसको खारेज पनि भइसकेको छ। यस सन्दर्भमा केन्द्रित भएर हामीले नेपाली कङ्ग्रेसका युवा नेता डाक्टर अमरेश कुमार सिंह र सत्तापक्ष नेकपाका युवा नेता महेश बस्नेतसँग यसबारेमा थप स्पष्ट हुने प्रयास गऱ्यौँ। आजको सन्दर्भको निर्धारित समय सकिएकोले यिनै संवादका साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।